बुबा–आमाको दोषपूर्ण यात्रा। जय मसीह। आज आइतबार अगस्ट १२ तारिक साउन २७ गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश २३:१५ पद, जसमा लेखिएको छ, हे मेरो छोरा छोरी, यदि तेरो हृदय बुद्धिमान छ भने मेरो हृदय खुशी हुनेछ। हामीलाई थाहा छ कि सिद्ध मानिस कोही पनि छैन, त्यसैकारण सिद्ध बुबा–आमा पनि कोही छैन। त्यसैले यदि तपाईले आफ्नो छोराछोरीलाई धेरै माया गर्नुहुन्छ भने पनि तपाई कुनै न कुनै समयमा थकित, निराश, वाक्क र झर्को मान्न थाल्नुहुनेछ। तर यसको रहस्य यही हो कि यस्ता परिस्थितिहरूलाई विशेष अवस्थाको रूपमा लिनुहोस्, सधैँ यस्तै नै हुन्छ भनी नियमको रूपमा नलिनुहोस्। एक ख्रीष्टियन मनोवैज्ञानिकले लेख्दछन्, केही वर्ष अघि मैले धेरै बुबाआमाहरूलाई आफ्नो बच्चा हुर्काउँदा के कस्तो निराशाहरूबाट गुज्रिनु पर्यो सो कुरालाई व्याख्या गर्न लगाएँ। मैले धेरैवटा हास्यात्मक कथाहरू जस्तै उनीहरूको नानीहरूले शौचालयमा पानी नै पानी बनाइदिएको, जुत्ताहरूको तुनालाई गाँठो पारिदिएको र टेलिफोन र्यालले चिप्लो बनाइदिएको सुने। एउटी आमाले यो जान्न चाहिन् कि किन बच्चाहरू शौचालयदेखि घिनाउँदैनन्। तर हाम्रो मत दिने काममा अभिभावकहरूले आफ्नो नैराश्यतामा हाँसो उडाउने काम मात्र गरेनन्, तर उनीहरूले आफैलाई दोषी ठहराउने कोसिस पनि गरे। उनीहरूले बताए कि उनीहरू कति विचलित भए र बालकहरूलाई हुर्काउने कामको आफ्नो योग्यताप्रति कसरी आत्मविश्वास गुमाए। धेरैजनालाई यो कुराको सामना गर्न दिनदिनै समस्या भइरहेको थियो। यो कुरा कति दुःखदायी छ कि बालबालिकाहरूलाई हुर्काउने प्राचीन जिम्मेवारी अति असहाय, कठिन र दोषी ठहराउने कारण बनेको छ। वास्तवमा धेरैजस्तो तथ्यहरूले यस्ता धेरै घटनाहरूमा आत्मनिन्दालाई समर्थन दिँदैन। धेरै आमाबुवाहरूले आफ्ना घरमा सम्मानित कामहरू गरिरहेका छन्। त्यस्ता अभिभावकहरूलाई स्याबासीको छाप लगाउने समय आएको छ। एक दिन जब बाल्य अवस्थाको निराशापन र किशोर अवस्थाको गन्जागोल टलेर जानेछ, तब तिनीहरूले असल र प्रेमिलो अभिभावक भएकोमा सुन्दर लाभहरूको आनन्द मनाउन पाउनेछन्। बुबा–आमा, एकचोटि अडिनुहोस् र सोच्नुहोस्, तपाईहरू आफैले सोचेको भन्दा बढी सिपालु हुनुहुन्छ। सोलोमनले अभिभावकको साँचो इनामको बारेमा भनेका छन्, हे मेरो छोरा, यदि तेरो हृदय बुद्धिमान छ भने मेरो हृदय खुशी हुनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।